क्षितिजपारीमायाकोगाउँसम्म।
क्षितिजपारीमेरीमायाकोगाउँको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो नमस्कार, न्यानो अभिवादन। साथीहरू, क्षितिजपारीमेरीमायाकोगाउँको पर्खाइमा कार्यक्रमको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू, आज म तपाईँहरूको माझमा एउटा एकदमै राम्रो रचना लेखेर पठाउने मित्र छन् विमल पाण्डु। उहाँको रचना म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। उहाँको ठेगाना रहेको छ नवलपरासी ओसो पूर्व कावासोतीबाट भनेर लेख्नु भएको छ। एकदमै राम्रो लेखेर पठाउनु भएको छ उहाँले। उहाँको रचना म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। कस्तो लाग्छ? साथसाथै युट्युब च्यानल मार्फत पनि तपाईँहरू यो उहाँको रचनालाई सुन्न सक्नुहुनेछ। बाँकी उहाँकै रचनाबाट म अनि मेरो कोठा भनेर लेख्नु भएको छ। एकदमै राम्रो रचना छ। उहाँको रचना म हजुरहरूको माझमा प्रस्तुत गरिरहेको छु, सुनेर साथ दिनुहोला। म चाहन्छु थुनिन एक कोठाभित्र, म पाउँछु आफूलाई त्यही पूर्ण स्वतन्त्र। म चाहन्छु थुनिन एक कोठाभित्र अनि आफूलाई पाउँछु त्यही स्वतन्त्र। मेरो लक्ष्य कैदी अनि म कैदी, मेरो लक्ष्य कैदी अनि म कैदी। म र मेरो कोठाभित्र हुन चाहन्छु एक बहादुर शहीद। जुन कोठा मेरो लागि यति प्यारो छ, जब म बाहिर निस्कन्छु आँखामा रौनटा घुम्छ, तर मनमा कालो अन्धकार अनि माकुराको जालो जस्तै जेलिएको जन्जार। के यसैलाई नै मानौँ म स्वतन्त्र संसार? मेरो लागि रङ्गमञ्च, मेरो लागि रङ्गमञ्च, मेरो कोठाभित्र अडिएको चार खुट्टे खाट अनि मेरो गन्तव्य यही चार खुट्टे खाटबाट चारैतिर घुमौल भएको छ घाट। यही रङ्गमञ्चबाट मेरो काव्यहरू, यही रङ्गमञ्चबाट मेरा काव्यहरू पोख्छु अनि मेरो अडियन्स भित्तामा मलाई निहालेर बसेका तीन पत्ते पङ्खा जो मेरो काव्य सुनेर मलाई आवाज दिइरहेका हुन्छन् सुरु गर्दै जोडले, अनि मसँगै सकिन्छ मेरो काव्यहरू। यसरी नै मेरो दिनचर्या कोठाबाट नै सुरु हुन्छ अनि कोठामै अन्त्य। र मेरो जीवन पनि कोठाबाटै सुरु भएको थियो। म चाहन्छु कोठामै अन्त्य होस्। मृत्यु पश्चात यमराजले सोध्नेछ मेरो जीवनको उपलब्धि, मेरो उत्तर एकमात्र रहनेछ कोठा। मेरो आँसु सम्हाल्ने अनि मलाई सम्हाल्ने, मेरो हाँसो निहाल्ने अनि मलाई निहाल्ने मेरो कोठा। ऊ अहिले छैन मसँग हिँडेको, तर उसले जति मलाई अरू कसैले छैन चिनेको। हो यही हो मेरो र मेरो कोठाको सम्बन्ध अनि हामी दुवैको अस्तित्व। आजको क्षितिजपारीमेरीमायाकोगाउँको कार्यक्रममा मैले विमल पाण्डु सरका धेरै एकदमै मिठा रचना वाचन गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। यस्तै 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 रचनाहरू सुन्नको लागि मेरो युट्युब च्यानलमा धामी राकेश युट्युब च्यानलबाट पनि मार्फत पनि हजुरहरू सुन्न सक्नुहुनेछ। यस्तै रचनाहरू, यस्तै मुक्तक, गजल, डेउडा गीतहरू लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर इनबक्समा अथवा यसै भिडियोको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। धन्यवाद।